यदि तपाईँ एउटा फेसबुक क्रिएटर हुनुहुन्छ र तपाईँहरू सोच्नुहुन्छ कि कन्टेन्ट मोनेटाइजेसन टुल इलिगल गर्न, त तपाईँहरू साथीहरू 5वटा रुल्स फलो गर्नु। तपाईँहरूलाई 100% मैले लेखेर भन्दैछु, तपाईँहरू 100% कन्टेन्ट मोनेटाइजेसन टुल सेटअपको अप्सन आउँछ। र अहिले हेर्नुहुन्छ भने साथीहरू, धेरै फेसबुक क्रिएटरहरूले कन्टेन्ट मोनेटाइजेसन टुल इलिगल गर्न सकिया छ र इलिगल भइरहेछ, धमाधम भइरहेछ, किनकि उनीहरू पनि यही 5वटा रुल्स फलो गरेछ, त्यसपछि मात्र उनीहरूले कन्टेन्ट मोनेटाइजेसन टुल इलिगल गर्न सकिया छ। र साथीहरू, म पनि 5वटा रुल्स फलो गरेर आफ्नो फेसबुक प्रोफाइललाई कन्टेन्ट मोनेटाइजेसन टुल सेटअपको अप्सन ल्याएछु। र यदि सोच्नुहुन्छ म पनि आफ्नो फेसबुक प्रोफाइललाई मोनेटाइजेसन गरेर अर्निङ गर्न सोच्नुहुन्छ भने 5वटा रुल्स आज तपाईँहरू युज गर्नु। आफ्नो फेसबुक प्रोफाइलमा एक महिनाभित्रमा तपाईँहरूको कन्टेन्ट मोनेटाइजेसन टुल सेटअपको अप्सन आउँछ। यदि आउँदैन भने साथीहरू, तपाईँहरू त्यसपछि मलाई भन्नु। सो साथीहरू, आजको भिडियो तपाईँहरू मोस्ट इम्पोर्टेन्ट छ। सो तपाईँहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला र 5वटा रुल्स के के हो तपाईँहरू आजको भिडियोमा हेर्नु र सिक्नु होला। सो तपाईँहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल त फर्स्ट टाइम भिजिट गरिदिनु, प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला। सो साथीहरू, आजको भिडियोमा म तपाईँलाई 5वटा त्यो रुल्सको बारेमा भन्न जाँदैछु, जुन रुल्स फेसबुक मेटाले नै भन्नेछ। यदि त्यो रुल्स अनुसार तपाईँहरू चल्नुभयो भने तपाईँहरूको फेसबुक मोनेटाइजेसन छिटै हुन्छ र अर्निङ पनि स्टार्ट भइहाल्छ। सो साथीहरू, त्यो रुल्स के हो स्टेप बाई स्टेप तपाईँहरू हेर्नुहोला र सिक्नुहोला र तपाईँहरू याद पनि गरिरहनुहोला। जुन यो रुल्स तपाईँहरू फलो गर्नुभयो भने तपाईँहरू भोलिको दिनमा तपाईँहरू आफ्नो फेसबुक प्रोफाइललाई मोनेटाइजेसन इलिजिबल गर्न सक्नुहुन्छ। सो साथीहरू, नम्बर 1 मा रुल्स के छ भने डेली भिडियो अपलोडेड। र साथीहरू, सबैभन्दा पहिला तपाईँ फेसबुकमा काम गर्दै हुनुहुन्छ भने तपाईँलाई भिडियो अपलोड सधैँ गर्नुपर्छ। अब चाहे तपाईँ दिनमा गर्नु या बेलुका गर्नु, तपाईँलाई एउटा भिडियो प्रत्येक दिन भिडियो अपलोड गर्नुपर्छ। बुझ्नुभयो साथीहरू? त्यो अब भिडियो के हो, कुन बनाउने त्यो भन्दैछु, त्योभन्दा सेकेन्ड रुल्समा तपाईँ हेर्नुहोला। सो साथीहरू, तपाईँ यदि काम गर्दै हुनुहुन्छ, तपाईँहरू कतै कुनै प्लेटफर्ममा काम गर्नु, तपाईँ बिना भिडियो अपलोड गरेर तपाईँहरू केही गर्न सक्नुहुन्न। न त तपाईँहरू आफ्नो प्रोफाइललाई रिच पुगाउन सक्नुहुन्छ, न त तपाईँहरू प्रोफाइललाई ग्रो गर्न सक्नुहुन्छ, जबसम्म तपाईँ एउटा भिडियो हाल्नुहुन्न। सो साथीहरू, तपाईँहरूलाई मेन कुरा के हो, डेली भिडियो अपलोडेड। तपाईँ नम्बर रुल्स 1 मा फेसबुक मेटाले नै भनेछ कि फेसबुकमा काम गर्नुहुन्छ भने यो प्रत्येक दिन एउटा भिडियो आफ्नो हाल्नै पर्छ। जुन भिडियो बनाउनु तपाईँको मन, तपाईँको चाहना अनुसार तपाईँ जुन भिडियो बनाउनु, तर भिडियो अपलोड गर्नुपर्छ तपाईँको फेसबुक प्रोफाइलमा। रुल्स नम्बर 2 साथीहरू, त्योभन्दा एक नम्बरभन्दा नि धेरै राम्रो रुल्स छ कि नम्बर 2। यदि तपाईँ एउटा फेसबुकमा काम गर्दै हुनुहुन्छ भने नम्बर 2 रुल्स धेरै इम्पोर्टेन्ट हुन्छ, जुनले तपाईँको फेसबुक प्रोफाइललाई ग्रो गर्न धेरै मद्दत पुर्याउने गर्छ। त्यो के हो साथीहरू? रुल्स नम्बर 2 मा रिल्स एन्ड भिडियो अपलोडेड। अब तपाईँले भिडियो कुन खालको हाल्ने, तपाईँ एउटा सर्ट भिडियो, जस्तै कि सर्ट भिडियो हुन्छ नि, त्यो रिल्समा तपाईँहरू सर्ट भिडियो अपलोड गर्न सक्नुहुन्छ। र सर्ट भिडियो अहिले हेर्नुहुन्छ भने धेरै भाइरलमा चल्छ। तपाईँहरूको जति भिडियोमा भ्युज आउँदैन त्योभन्दा नि बढी सर्टमा भ्यू आउने गर्छ र अर्निङ पनि हुन्छ सर्ट भिडियोमा धेरै र रिच पनि धेरै सर्ट भिडियोमै आउने गर्छ। सो साथीहरू, तपाईँहरू एउटा सर्ट भिडियो अपलोड गर्नै पर्छ। बुझ्नुभयो साथीहरू? रुल्स नम्बर 3 मा के साथीहरू, लङ भिडियो। अब साथीहरू यसले हेर्नुहुन्छ भने सर्ट कति क्रिएटरहरूले सर्ट भिडियो मात्रै हाल्ने गर्छ, जुनबाट तपाईँहरू सर्ट भिडियोमा अर्निङ कम पाउनुहुन्छ। र साथीहरू अहिले हेर्नुहुन्छ भने लङ भिडियोमा तपाईँहरू अर्निङ ज्यादा पाउनुहुन्छ, किनकि तपाईँहरू सर्ट भिडियोमा तपाईँहरूको एड्स हुन्छ नि, तपाईँहरूमा चल्दैन सर्ट भिडियोमा। तपाईँहरू लङ भिडियो अपलोड गर्नुभयो भने तपाईँहरू कहिले कोही हुन्छ नि ब्लगै अपलोड गरिदिन्छ अथवा कोही होइन आफ्नो आफ्नो खालको भिडियो रुचि अनुसार भिडियो अपलोड गर्ने गर्छ र त्योमा के गर्छ, एडहरू चल्ने गर्छ, त्यसबाट तपाईँहरू रेभेन्यू बढी पाउनुहुन्छ। सो साथीहरू, नम्बर 3 मा के छ, लङ भिडियो। यदि तपाईँ लङ भिडियो अपलोड गर्नुहुन्छ भने तपाईँको लङ भिडियो हेरेर तपाईँको अडियन्सले तपाईँहरूको वाच टाइम जति बढ्यो तपाईँको वाच टाइमको अनुसार चाहिँ तपाईँहरूलाई के गर्छ, फेसबुक मेटाले पे गर्ने गर्छ र तपाईँको भिडियोमा एड चल्यो जति त्योबाट पनि एडबाट पनि तपाईँको फेसबुकले के गर्छ, पे गर्ने गर्छ अर्निङ। सो साथीहरू, नम्बर 3 मा के छ, लङ भिडियो पनि अपलोड गर्नुपर्छ। र रुल्स नम्बर 4 मा के साथीहरू, त्योभन्दा नि धेरै राम्रो खतरनाक रुल्स छ। सो साथीहरू, तपाईँहरू त्यो रुल्स कहिले नबिर्सनु होला। सो रुल्स नम्बर 4 के हो र रुल्स नम्बर 4 के हो साथीहरू, स्टोरी अपलोडेड। तपाईँहरू अहिले हेर्नुहुन्छ भने धेरै फेसबुक क्रिएटरहरूले मोनेटाइजेसन जसको भइसकेछ भने स्टोरीबाट पनि अर्निङ गरिरहेछ।
र तपाईँहरू भोलिको दिनमा कन्टेन्ट मोनिटाइजेसन टुल सेटअप गरेर तपाईँहरू जुन स्टोरीमा फोटो अथवा भिडियो अपलोड राख्नुहुन्छ, अपलोड गर्नुहुन्छ नि, त्योबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ, रेभेन्यू गर्न सक्नुहुन्छ। सो साथीहरू, रुल्स नम्बर 4 यही हो कि तपाईँहरू सर्ट भिडियो अपलोड भिडियो गर्नुहुन्छ भने तपाईँहरू त्यो भिडियोलाई तपाईँहरू स्टोरीमा पनि हाल्न सक्नुहुन्छ र त्यो स्टोरीबाट पनि तपाईँले अर्निङ पनि तपाईँहरू गर्न सक्नुहुन्छ मजाले। सो साथीहरू, तपाईँहरू स्टोरीबाट स्टोरी नभुल्नु होला, सधैँ स्टोरी अपलोड गर्दै गर्नु होला है। र रुल्स नम्बर 5 त्यो पनि धेरै इन्ट्रेस्टिङ छ साथीहरू। अहिले हेर्नुहुन्छ भने तपाईँले कहिले सोच्नु पनि भएको हुन्न कि यो रुल्स फलो गरेर म अर्निङ गर्न सक्छु र त्यो मेटाले रुल्स नम्बर 5 मा राखेछ। र तपाईँहरू सधैँ अपलोड गर्दै हुनुहुन्छ, कति क्रिएटरले त गर्छ, कति क्रिएटरले गरिरहेको हुँदैन। र मैले के गरेँ साथीहरू, मेरो फेसबुक प्रोफाइललाई मोनिटाइजेसन हुन यति समय लाग्यो किनभने मैले रुल्स नम्बर 5 फलो गरेको थिएन, जसको कारणले गर्दा मलाई यति समय लाग्यो। र रुल्स नम्बर 5 के हो भने साथीहरू, ट्याक्स एन्ड फोटो अपलोडेड। र तपाईँहरू रुल्स नम्बर 5 तपाईँहरू फलो गर्नुहुन्न भने तपाईँहरूको कन्टेन्ट मोनिटाइजेसन टुल सेटअपको अप्सनै आउँदैन, जुन कि मलाई भएको थियो। मैले आफ्नो एक्सपिरियन्स अनुसारले भन्दैछु। र साथीहरू, म video, long video, short video, story सब त मैले अपलोड गर्दै थियो, तर रुल्स नम्बर 5 मैले फलो गरिरहेको थिएन, जसको कारणले गर्दा मैले यति दिन भयो कन्टेन्ट मोनिटाइजेसन टुल इलिजिबल गर्नको लागि। र अचानक मैले साथीहरू रुल्स नम्बर 5 फलो गरेँ नि साथीहरू, त्यसको बिहानैपल्ट मलाई कन्टेन्ट मोनिटाइजेसन टुलको इलिजिबल गरिदियो। त्यो पनि कति बजे तपाईँलाई थाहा छ कि रातको 2 बजे मैले हेरेँ नि साथीहरू प्रोफेसनल मोडमा गएर मोनिटाइजेसन सेटअपमा, त मेरो त्यति बेला कन्टेन्ट मोनिटाइजेसन टुल सेटअपको अप्सन आएको थियो। मैले हेरेर म धेरै एक्साइटेड भएको थियो। र तपाईँहरूलाई थाहै होला कि एउटा फेसबुक क्रिएटरहरूको एउटै चाहना हुन्छ कि कन्टेन्ट मोनिटाइजेसन टुल सेटअप गरेर आफू पनि अर्निङ गर्न सकौँ, र त्यो पनि चाहना मेरो पुरा भयो। यही रुल्सहरू 5वटा मैले प्रयोग गरेर अहिले म 5 दिनमा $95 अर्निङ गर्न सकेको छु। सो साथीहरू, तपाईँहरू पनि यही रुल्सहरू फलो गर्नु र 100% तपाईँहरू 100% यो 5वटा रुल्स फलो गर्नुभयो भने लेखेर राखिहाल्नु, तपाईँहरू जुन जुन फेसबुक क्रिएटरहरूको कन्टेन्ट मोनिटाइजेसन टुल इलिजिबल छैन भने त्यसको 100% कन्टेन्ट मोनिटाइजेसन टुल इलिजिबल भइहाल्छ। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र भिडियोलाई अन्तसम्म हेर्नुभयो धेरै धेरै धन्यवाद छ। र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला। सो फेरि भेट्ने साथीहरू म तपाईँहरू नेक्स्ट भिडियोमा।